Channel.com. नमस्कार दर्शकहरू, यति बेला खोटाङ हलेसी तुवाचुङ नगरपालिका बाहुनी डाँडामा छु र यो चाहिँ कदुवा हो। कदुवामा मिठो लस्सी यहाँ मैले भेटाएँ। हामीले भर्खरै मात्र लस्सी टेस्ट पनि गरिसक्यौँ र यही लस्सी उहाँले उत्पादन गर्नुहुन्छ। यो भन्दा पनि बढी उहाँका धेरै कामहरू छ, त्यो विषयमा म उहाँकै मुखबाट तपाईँलाई सुनाउँदै जानेछु। त मसँग हुनुहुन्छ फौद सिंह कार्की।
नमस्कार, म फौज सिंह कार्की, मेरो हलेसी तुवाचुङ नगरपालिका 1 बाहुनी डाँडा कदुवा हो।
ओके, तपाईँको लस्सी चाहिँ बहुत मिठो लाग्यो दाइ मलाई। यो लस्सी बनाउने चाहिँ कुरा चाहिँ कसरी तपाईँले सोच्नुभयो?
यो हाम्रो अलिकति यहाँ यातायातको साधन र नजिकै बजार नभएको कारणले स्थानीय उत्पादनलाई खपत गराउनलाई एक किसिमको मैले यो अनुभव गरेको हो। अब यो जान्छ भन्ने हिसाबले चाहिँ मैले चाहिँ सुरु गरेको हो।
जस्तो तपाईँको सबै यहाँकै लोकल दहीहरू प्रयोग गर्नुहुँदो रहेछ होइन, लोकल गाईको भैँसीको प्रयोग गर्नुहुँदो रहेछ।
हजुर हजुर हजुर
यहाँका दुधहरू स्थानीय दुधहरूलाई प्रयोग गरेर यसरी लस्सी बनाउँछु भन्ने यो जुन काम तपाईँले गरिरहनु भएको छ नि, यो त स्थानीय चिज भयो नि त, बाहिरबाट नल्याएको चिज भयो होइन।
हजुर हजुर।
यो काम गरिरहँदाखेरि कति मजा आउँछ, कति खुसी लाग्छ तपाईँलाई?
यो आफूलाई पनि दुई पैसा एउटा रोजगारी हुने र मेरो कारणले अरू किसानहरूले पनि केही आफ्नो स्थानीय उत्पादनको बजार पाउने हुनाले मलाई सन्तुष्टि लागेको छ।
अनि जस्तो तपाईँकोमा अरू चिज पनि हुँदो रहेछ, हलेसी दर्शन गर्न आउनेहरूले यहाँ तपाईँकोमा एकचोटि आएर लस्सी टेस्ट गर्नु पर्यो, खुवा यहाँबाट के अरे बुढो बाजेको पेडाबाट पेडा लगे चाहिँ खुवा लानु पर्यो यहाँबाट।
हजुर, यो चाहिँ मैले अब हाम्रो अलि टाढा बजार जानलाई त्यति ठुलो लटमा उत्पादन छैन, अनि अब यहाँ मात्रै अब चियाले मात्रै लस्सीले मात्रै जाडोको सिजनमा त्यो दुध खपत नहुने भएको कारणले प्रसादको रूपमा र कोसेलीको रूपमा पनि खुवा जान्छ भन्ने हिसाबले मैले सुरुवात गरेको र भर्खर सुरुवात अवस्थामै छ।
अनि जस्तो होइन काठमाडौँ फर्किँदाखेरि बर्मझियामा जुन किसिमको पेडा लगिन्छ नि होइन, बुढो बाजेको पेडा भनेर किन्नेहरूको एउटा लामै हुन्छ।
हजुर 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 हजुर।
तपाईँको यहाँ बोर्डमा लस्सी मात्रै लेख्नु भएछ कि यहाँ खुवा पनि यहाँ चाहिँ हलेसीको चाहिँ फर्किने भनेर किन लेख्नु भएन?
अब यो मैले लेखेको छैन। अब म बढी यो कुरामा भन्दा पनि काममा विश्वास गर्ने मान्छे। मैले एकचोटि मेरोमा आएर चाखेर जसले खाएर जानु लिएर जानुहुन्छ उहाँले आफै प्रचार गरिदिनुहुन्छ भन्ने मलाई विश्वास पनि छ। अब त्यो आवश्यक पर्दा त्यसको प्रचार प्रसार साइनबोर्डहरू अरू तयार पनि गर्छु म।
ओके, तपाईँको अब यहाँ धेरै परिकारहरू पाइँदो रहेछ, अन्य चिज पनि पुरी पाक्दैछ, ल हेर्नुहोस् त, पुरी पनि यहाँ तयारी हुँदैछ। यहाँ लोकल यो ठाउँमा उहाँले आफ्नै ठाउँमा आफ्नै गाउँमा प्रगति नगरेर हामीले कहाँ गर्ने, विदेशमा गएर आफ्नो जन्मभूमिमा गर्नुपर्छ भनेर यसरी नमुना काम गरिरहनु भएको छ। यहाँ पुरी पाक्दैछ। दाइ अब म तपाईँसँग अब यो पुरी पकाइरहँदा रहँदै पकाउँदै गर्नुहोस्, हामी कुरा पनि गर्दै गरौँ होला। योभन्दा अगाडि तपाईँको नर्सरी पनि निरन्तर रूपमा चलिराखेको थियो, राम्रो चलिराखेको थियो, तर यो वर्ष चाहिँ अलिकति कस्तो छ नर्सरीको बारेमा बताइदिनुहोस् न, यहाँका अवस्था के छ?
यो हाम्रो यो सुक्खा क्षेत्र हो। अब मैले 6 वर्ष भयो नर्सरी सुरु गरेको। 5-6 वर्षदेखि नै यहाँ पर्याप्त वर्षा पानी नपरेको कारणले गर्दा बिरुवा रोप्ने मान्छेहरूको पनि अलिक कमी भयो र बिरुवा पनि सरेन। अनि अब स्थानीय स्तरबाट जुन स्थानीय निकायहरूबाट पनि त्यति बिरुवाको लागि माग नभएको कारणले अब यो भाडामा लिजमा जमिन लिएर नर्सरी गर्दा अलिकति व्यवसाय ह्याम्पर परेको कारणले चाहिँ म अलिकति असन्तुष्ट भएको कारणले नै मैले यो अर्को व्यवसाय नै सुरु गरेको हो।
नर्सरी यो क्षेत्रमा सुक्खा क्षेत्र, अब वृक्षारोपण गर्नुपर्छ, यहाँ बढाउनुपर्छ भनेर तपाईँले जुन किसिमले लाग्नु भएको छ, नर्सरी यहाँ पहिलो नै होला तपाईँको होइन, यसलाई चाहिँ बढाएर लानुको लागि तपाईँलाई किन गाह्रो भयो दाइ?
यहाँ मलाई यो स्थानीय स्रोत साधन र यस्तो व्यवस्थापनमा आफै गर्न सक्थेँ। स्थानीय निकायले एउटा बिरुवा रोप्नुपर्छ र वातावरणलाई जोगाउनुपर्छ भन्ने एउटा अभियानको रूपमा लिइदिएर जस्तो बाहिर बजारमा पर्ने मूल्य अन्तर्गतको मसँग बिरुवा किनिदिने मात्रै ग्यारेन्टी लिएदेखि म नर्सरीलाई छोडिहाल्ने अवस्थामा थिइनँ र मेरो चाहना पनि होइन। तर स्थानीय स्तरले चाहिँ अब विकासको पूर्वाधार बाटो मात्रै सम्झिने र अन्य रुख बिरुवा रोप्नेमा चाहिँ त्यति ध्यान नदिएको कारणले अब धेरै ठुलो प्रचार प्रसार गरेर मैले खपत गराउन नसक्ने भएको कारणले गर्दाखेरि मैले त्यसलाई सेकेन्ड र यो स्थानीय अलिकति होटल व्यवसाय र लस्सीलाई चाहिँ अलिक बढी प्राथमिकता दिएको हो।
जस्तो कस्तो कस्तो किसिमका रुख बिरुवाहरू थियो तपाईँसँग?
मसँग घाँसको नर्सरी पहिलो प्राथमिकता हो, किनभने हाम्रो यहाँ अधिकांश किसानहरू पशुपालनमा व्यस्त हुनुहुन्छ र उनीहरूलाई बहुवर्षे र आधुनिक उन्नत जातको घाँस मैले काठमाडौँ लगायत उता पोखरातिरबाट पनि सङ्कलन गरेर ल्याएर लगाएको छु।
घाँसको नर्सरीको साथसाथै वन प्रजातिको बिरुवाहरू छ। अनि स्थानीय स्तरको जस्तो गरतिरमा हुने, लेखामा हुने फलफुलको बिरुवाहरू पनि छ, जस्तो अनार, नसपाती, कागती अनि अम्बा, सुन्तला, यिनीहरूको बिरुवाहरू पनि छ मसँग। र अहिले मैले चाहिँ अलिकति नमुनाको रूपमा केरा पनि बगैँचा लगाएको छु र त्यो केराले मेरो अहिले उत्पादन दिन थालिरहेछ। 500 झाङ लगाएको थिएँ, अब अहिले मेरो राम्रो उत्पादन दिन लगाएको छ। अब मैले त्यसलाई व्यवस्थित रूपमा पोकेट क्षेत्र केराको बनाउनलाई चाहिँ यहाँ स्थानीय छिमेकीहरूलाई, काकाबाबुहरूलाई पनि म भनिराखेको छु र हाम्रो उत्पादन पनि राम्रो छ, खपत पनि राम्रो हुनेछ, किनभने ओखलढुङ्गा, सोलु यो हिमाली क्षेत्रमा पठाउन सकिन्छ।
तपाईँ कहाँ आउनेहरूलाई लस्सी खुवाएर तपाईँ पठाउनुहुन्छ, के भन्छन् प्रतिक्रिया? स्थानीय लस्सी खुवाइरहनु भएको छ, हुन त धेरै चिजमा यो स्थानीय चिजहरू खान पाउँदैन यहाँ हलेसी आइसकेपछि धेरै व्यक्तिले होइन, तर तपाईँले यो स्थानीय लस्सी खुवाइरहँदाखेरिको प्रतिक्रिया चाहिँ के भन्नुहुन्छ धेरै?
यसो हुँदो रहेछ। अब यहाँ छिटपुट 1-2% चाहिँ अलिकति अमिलोपना, अलिक काठमाडौँको स्तरीय जस्तो भएन भन्ने गुनासो गर्नुहुन्छ, तर अधिकांश 75 अथवा 80% व्यक्तिले चाहिँ मलाई धन्यवादै दिन जानुभएको छ र अरू सजेसन पनि दिनुभएको छ। अब मैले दही कलेक्सन गर्ने भएको कारणले गर्दा भने जस्तो टप टाउनको जस्तो लस्सी त नहोला होइन, तर मेरो हिसाबले मेरो आफ्नो सिप अनुसार सन्तुष्टि नै बनाएको छु जस्तो लाग्छ।
ल दाइ, बहुतै राम्रो काम गरिरहनु भएको छ, आफ्नै उत्पादन, स्वदेशी उत्पादन, आफ्नो स्थानीय उत्पादनद्वारा काम गरिरहनु भएको छ, खुसी लाग्यो लस्सी खान पाइयो। यहाँलाई धेरै धेरै धन्यवाद दिँदै हामी पनि तपाईँबाट छुट्टिन्छौँ। यसलाई नमस्कार।
हवस् त, नमस्कार हजुर।
यहाँको लस्सीको टेस्टको बारेमा बुझौँ। योभन्दा अगाडि खानुभएको थियो, कस्तो लाग्छ यहाँको टेस्ट?
खान्छु। एकदमै मिठो छ, स्वादिलो छ।
जो स्थानीय दहीहरू प्रयोग गरिएको छ होइन, यहाँकै गाई भैँसीहरूबाट उत्पादन भएको, कस्तो लाग्छ बाहिर सहरको भन्दा यहाँको यो स्थानीय लस्सी चाहिँ कस्तो लाग्छ?
स्थानीय लस्सी एकदमै टेस्टी छ, मिठो छ। यो यहीँको स्थानीय दुध दहीबाट बनाएको हो, दही मही त्यस्तै मिसाएर बनाएको एकदमै मिठो छ। त्यही भएर हामी सधैँ खान्छौँ।
Very good. दुई ग्लास पनि खाएँ दर्शकहरू। हलेसी आउँदाखेरि लस्सी कहाँ पाइन्छ त भन्दाखेरि कदुवाको यो जिस्ट होटल एन्ड लजमा पाइन्छ। यो स्थानीय यहाँकै दुधबाट प्रयोग गरिएको बनाइएको हो। हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। DeyaChannel.com।
Channel.com.